आज हजुरहरूले टिस्टा बाढ पीडितको समस्याहरू लिएर दार्जिलिङका सांसद राजु विष्टज्यूलाई भेट्नु भएको थियो है, यो विषयमा बताइदिनुहोस् न।
नमस्कार, म मदन छेत्री, अध्यक्ष टिस्टा संरक्षण मञ्च। र विशेष आज हामी भाग्यवंश हामी राजु विष्ट यो एमपीसँग भेट गर्न सक्यौँ र हामीले एउटा उहाँलाई मेमोरेन्डम पनि चढायौँ। र यो कुरो त उहाँलाई विदितै भएको कुरो हो। 2023मै यो सबै घटना घटिसकेको थियो र उहाँ 24मा पनि टिस्टामा आउनु भएको थियो र त्यति बेला पनि सबै कुरो उहाँलाई जानकारी सबै नै थियो। र पनि अब हामीले चाहिँ यो यत्रो दिन जहिले पनि अब यत्रो वर्ष बितेर गइसक्यो, तर बर्खा लागेपछि चाहिँ हामी एकदमै त्यहाँको जनता चाहिँ त्रासदी भएर चाहिँ बाँच्नुपर्छ र त्यसले गर्दाखेरि चाहिँ हामी के कसो हुन्छ गएर भेटौँ, किनभने अहिलेसम्म हामीले पाउनुपर्ने हामीले क्षतिपूरणहरू पनि पाएको छैनौँ, हाम्रो के अरे पुनर्वास पनि भएको छैन र प्रोटेक्सन पनि भनेको जस्तो त्यो टिस्टा नदीलाई बाँध्नुपर्ने थियो, त्यो त्यति साह्रो भएको छैन। र त्यसले गर्दा त्यस विषय लिएर चाहिँ हामी सांसद महोदयलाई चाहिँ भेट्न आएको थियौँ र उहाँसँग एउटा राम्रो बातचित भयो र उहाँले हामीलाई धेरै आश्वासन दिनुभएको छ। र बिचमा उहाँले एउटा सबैलाई मिलाएर डिएम, बिडिओ, एनएचपिसी सबैलाई मिलाएर चाहिँ उहाँले चाहिँ एउटा मिटिङ सेटअप गर्ने चाहिँ उहाँले वचन दिनुभएको छ। सायद यो आफ्टर 27 हुनसक्छ या त 16-17 तारिक पनि हुनसक्छ, त्यसो चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ।
हजुरहरूले आफ्नो गुनासोहरू धेरै ठाउँमा गएर पोखिरहनु भएको छ। टिस्टा बाढ पीडितहरूले धेरै कुराहरू झेलिरहेका छन् नि त, अनि समस्या समाधान पनि भएको छैन। अनि जिटिएले पनि एनएचपिसीले हेर्छ भन्ने कुराहरू थियो नि त, यो विषय के भयो त पहल के?
हजुर, जिटिएले त हामीलाई त ललिपप भएको जस्तै नै गरिदियो नि, किनभने अब जिटिएले हामीलाई कतिवटा पहिला सुरु सर्वे भएको थियो है, त्यो सर्वे सफल हुन सकेन र त्यहाँनिर प्राइभेट तरिकाले सर्वे भएकोले गर्दाखेरि एनएचपिसीले डाइरेक्ट नै यसलाई अपोज गरिदियो। त्यहाँदेखि पछि हामीले पुरा रिक्वेस्ट गर्दा आन्दोलनहरू गर्दा गर्दा उहाँहरूले रिसर्वे गराए। त्यो रिसर्वे भएर पनि हामीले त्यहाँ कतिवटा मिटिङहरू भयो, मिटिङहरू बादमा एउटा तपाईँको कमिटी बन्यो, सर्वे कमिटी। त्यसमा बिडिओकाहरू, सभासद, पञ्चायत समितिका सभापतिहरू सबैजना नै मिश्रित थियो र हामी बाढ पीडितबाट पनि हामी दुईजना प्रतिनिधि थियौँ र त्यो मिटिङहरू भएर सर्वे भयो। सर्वे भएको पश्चात चाहिँ त्यहाँदेखि के भयो भने त्यो इलेक्सनको अलिक छेउछाउ पनि आइपुगेको थियो र हामीले यो सर्वे भएर सबै डिपिआरहरू रेडी भयो। रेडी भएर तपाईँको वहाँनिर इडी डिजास्टर इडीकोमा चाहिँ पुगेको थियो। तर त्यहाँबाट चाहिँ जिटिएले चाहिँ यता एनएसपिसीमा चाहिँ लानु चाहिँ सकेन। अब के कारण हो त्यो हामीले बुझ्नु सकेन र हामीले बार बार पञ्चायतलाई पनि रिक्वेस्ट गऱ्यौँ, जिटिएका सभासदहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ र तर त्यो कुरो चाहिँ उहाँहरूले पुऱ्याउनु सक्नु भएन।
धेरै वर्ष भयो नि त टिस्टामा बाढी आएको, अनि यहाँहरूले धेरै वर्षदेखि समस्या भोगिरहनु भएको छ है। अनि अहिलेसम्म यति लामो अन्तराल बितिसक्दा पनि हजुरहरूको समस्या समाधान नहुनु, कुनै निष्कर्षमा नपुग्नु, जिटिएले यसलाई देखाउनु, यसले उसलाई देखाउनु, अनि आश्वासन मात्र पाउनु, के कारणले चाहिँ तपाईँहरूको यो कुरा अड्किरहेको छ भन्ने हजुरहरूलाई लाग्छ?
हजुर, यो त हामीलाई देख्दा चाहिँ अब जिटिएकै गल्ती जस्तो लाग्छ, किनभने प्रशासनिक कतिवटा कुरोले गर्दा उहाँहरूको जुन चाहिँ कार्यक्षमताहरू थियो है, त्यो कार्यक्षमताहरूले चाहिँ उहाँहरूले पुरा गर्नु सक्नु भएन र घरि हामीलाई यता एनएसपिसी देखाउने, घरि उता गरेर देखाउने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो कुरो भएन। खालि हामीलाई चाहिँ उनीहरूले एउटा आश्वासन मात्रै दिएर चाहिँ अन्त कमिटी बनायो, रिसर्वेको एउटा उनीहरूले डेट फिक्स गरिदियो, रिसर्वे गरायो, त्यति मात्रै नै भयो।
हामीले आज हजुरहरूले एमपीज्यूलाई भेट्नुभएको थियो है, राजु विष्टज्यूलाई, अनि उहाँले पनि आश्वासन दिएर पठाउनु भयो भनिरहनु भएको छ। के कस्तो आश्वासन उहाँबाट हजुरहरूले पाउनुभयो त?
नमस्कार, म विमल तिरुवा, टिस्टा संरक्षण मञ्चको सचिव। आज हामीले महत्त्वपूर्ण भेट गऱ्यौँ। उहाँको आश्वासनमा चाहिँ यही छ कि उहाँलाई हामीले सम्पूर्ण, विशेष गरेर सांसद महोदयलाई हामीले बुझाउनु पऱ्यो नि कि टिस्टाको अवस्था के हो, त्यो कुरो बुझाउनु पऱ्यो। त्यो बुझाउनमा हामी सफलता प्राप्त गऱ्यौँ। अनि आज भन्नुपर्दा पनि आजकै दिनमै पनि टिस्टामा यस्तो घटना घटेको छ कि 2 दिनको वर्षाको कारण टिस्टा बजार क्षेत्रमा पहिले त 2023देखि त टिस्टा पुल, पुरानो पुल, नयाँ पुल, त्यो देवग्राम भनिन्छ, देवग्राम एरिया टिस्टा पुल। त्यसपछि 2024मा टिस्टाकै छेउमा टिस्टा चेकपोस्ट पार गरेर कृष्णग्राम भसुवा भन्ने जग्गा, त्यो जग्गामा एफेक्ट पर्यो। अब यो वर्ष आज बिहानदेखि टिस्टा बजार पस्यो। हुनसक्छ भविष्यमा अब यो विषयले हाम्रो घर टिस्टादेखि माथिल्लो तल रोडदेखि माथि छन्, त्यहाँ पनि नआउला भन्ने के ग्यारेन्टी छ। यो विषयलाई हामीले राखेका छौँ, उहाँले यो विषयलाई ध्यान दिन्छु भन्नुभएको छ। सांसद महोदय, हामीलाई आशा छ हाम्रो गोर्खा सांसद हुनको नाताले गर्दा हाम्रो कार्य फत्ते हुन्छ, हामी लागे परेका छौँ आजसम्म पनि। अनि उहाँले आश्वासन दिनुभएको छ यो 27 तारिकभन्दा पहिला या त 27 तारिक बादमा, 27 जुलाईको पहिला या 27 जुलाईको बादमा एकपल्ट आएर म पनि भेट गर्नेछु भन्ने आश्वासन दिनुभएको छ।
हजुर, टिस्टावासीले धेरै वर्षदेखि यो आशामा बसिरहनु भएको छ नि त। अब के यो आशा यसपालि चाहिँ हजुरहरूको आशा के निष्कर्षमा पुग्छ भन्ने लागिरहेको छ, के सोचिरहनु भएको छ तपाईँ गरेर आइसकेपछि?
यस विषयमा भन्नुपर्दा टिस्टाको वासीहरू जो बाढ पीडितहरू छन्, बाढ पीडित मात्र होइन, टिस्टावासी सम्पूर्ण टिस्टा नै खतराको माहौलमा छ। किनकि त्यहाँ प्रोटेक्सन वाल नभएको कारण, केही सुविधा नभएको कारण बाटोघाटो, यातायात, मानिसको व्यापार वाणिज्य, शिक्षा सबै कुरोमा, यहाँसम्म कि नानीहरूको 4-5वटा स्कुल छ टिस्टामा, नानीहरूको स्कुलमा अब वर्तमान समय स्वतन्त्रता दिवस आउँदैछ, त्यो मनाउने ग्राउन्डधरि पनि छैन। त्यसको लागि गत वर्ष टिस्टाको स्कुल नानीहरू भया तक्दा माथि तक्दा घुमेर रम्बीमा आउनु बाध्य बनेका थिए। यस्तो समस्याहरू लिएर हेर्दाखेरि टिस्टा क्षेत्रमा अब के भन्नु र भन्दाखेरि टिस्टाको मान्छेले अहिले सायद यो हेऱ्यो भने उनीहरूको आँखामा आँसु आउँछन् होला। एकदम त्राही त्राहीमामको अवस्थामा जीवन बिताइरहेका छन्। यस विषयमा 2023मा जब बाढ आयो त्यस समयमा जिटिएका प्रशासक जिटिए सक्षम छ भन्नुभएको थियो, तर जिटिए सक्षम भयो कि असक्षम भयो त्यो त उदाहरण एकदम बाहिर प्रष्ट छ। अब जनताले बीजेपी सरकार, डबल इन्जिनको सरकार अहिले वर्तमान समयमा छ, जनताले भनौँ टिस्टाको बासिन्दाले, पहाडको बासिन्दाले बीजेपी सरकारले टिस्टा बाढ पीडितहरूको न्यायको लागि केही न केही त गर्छ भन्ने पूर्ण आशा अनि भरोसा रहेको छ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।